जी नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी प्रत्येक दिन राति 8 बजेदेखि 8:30 सम्म स्थानीय सरकारसँग सम्बन्धित कुराहरूलाई लिएर तपाईँहरूको माझ।
कस्तो भयो भन्दाखेरि पहिला जिल्ला प्रशासनमा एकजना सुब्बा स्तरीय प्रत्येक तराईको जिल्ला जहाँ कि भारतसँग जोडिएको बोर्डरमा सिडिओ कार्यालयमा हुन्थ्यो भने आज के भयो भन्दा तराईको जिल्लामा 1 देखि 2 जिल्ला हेर्ने एउटा डिभिजन कार्यालय भयो, पहाडमा 2 देखि 3 जिल्ला हेर्ने एउटा डिभिजन कार्यालय भयो र हिमालमा 3 देखि 5 जिल्ला हेर्ने एउटा कार्यालय भयो। यसरी गरेर र प्रत्येक प्रदेशमा अहिले 5वटा प्रदेशमा हाम्रो कार्यालयहरू छन् र दुईटा प्रदेशको राजधानी सुर्खेत र के भन्छ पोखरा, त्यो योपालि हामी एस्टाब्लिस गर्ने भनेर नेपाल सरकारको कार्यक्रम नीतिमै घोषणा भएको थियो, जहाँ कि सुर्खेतमा अहिले बिल्डिङ बन्दैछ र पोखरामा अहिले जग्गा हामी खोजिरहेछौँ र आशा गरौँ त्यो दुवै ठाउँमा एउटा नेपालगञ्ज जस्तै जहाँ कि उपसचिवको दरबन्दी हुन्छ र त्यो मातहतमा 15-20 जना हुन्छन् र यसरी प्रत्येक प्रदेशमा हुने आउने दिनमा हुन्छ। र यसबाट के हुन्छ भन्दाखेरि तपाईँ जुन 3 टायरको अहिले कल्पना हामीले
काठमाडौँमा पनि खाद्य वस्तुहरूमा गुणस्तरीय भएन, कहिले कहिले समाचारमा आउँछ, कतिपय सिल लगाएको पनि हुन्छ विभागले।
हजुर आउँछ, हजुर हजुर
अनि किन त्यो सुधार भइरहेको छैन? उपत्यकाभित्र पनि जुन जति व्यवसायी छ त्यो उहाँहरूको गुणस्तरका कुराहरू, त्यहाँ पनि खानपिनका समस्या छ।
हो
हेर्नुहोस्, त्यहाँ इकोनोमिकसँगै जोडेको त्यो काठमाडौँ पनि हो, काठमाडौँ उपत्यकाभित्र पनि त्यस्तो यो अवस्था छ कि
एक्ज्याक्टली तपाईँले हो एक्ज्याक्टली त्यहाँ के देखियो भन्दाखेरि कोभिडको बेलामा हामी के एउटा अनुभव गऱ्यौँ, सबभन्दा बढी बिजनेस पानीको थियो, त्यसपछि दुधको थियो, त्यसपछि दानाको थियो, अरू बिजनेस बन्द थियो। त्यतिखेर हामीले के गर्यौँ भन्दा हामीले ल कम्तीमा भ्यालीमा 150 देखि 200 पानी उद्योग छ, त्यसलाई हामीले एउटा कन्ट्रोल मेकानिजममा ल्याउँ, पहिलादेखि नै थियो तर कम्प्लिटली ल्याउँ भन्न खोजेको थियौँ। त्यसमा हामीले के गर्यौँ, 3वटा ग्रुप बनायौँ र 3वटा ग्रुपको प्रत्येक दिन त्यो उद्योगहरूमा हामीले मान्छे पठायौँ र त्यसपछि एक दिन के अरे भक्तपुरको उद्योगीलाई, एक दिन ललितपुरको उद्योगीलाई, अस्ति काठमाडौँको उद्योगीलाई र आउने शुक्रबारको काठमाडौँको बाँकी उद्योगीलाई 4 पल्ट हामीले त्यो उद्योगीलाई ल्याएर जुन नेपाल सरकारले पानीको निर्देशिका कायम गरेछ, बनाएको छ, त्यो मातहतमा तिमीहरू आउनु पर्यो भनेर हामीले यसरी काउन्सिलिङ गर्दाखेरि र त्यसको अनुगमन गर्दाखेरि के पायौँ भन्दा बोतलवाला पानी जुन कि एटोमेटिक जुन निर्देशिकाबाट हजुर
तपाईँको विशाल विशाल बजार हेर्नुहोस्, सबभन्दा काठमाडौँको विशाल बजार रत्न पार्क, अनि उपत्यकाका प्रायः जुन व्यवसायीकरण जुन व्यावसायिक क्षेत्र छ जहाँबाट दैनिक प्रयोग हुने सामानहरू किनबेच हुन्छ, त्यो ठाउँमा बढी गुणस्तरीय भएन, होइन, डेट पनि हेरिन्छ, कहिले कहिले कम्प्लेन पनि गर्छ, विभागमा गर्छ, विभागको सम्बन्धित निकायमा पनि गर्छन्।
हो हजुर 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 हो हो हो
अनि किन त्यो काठमाडौँमै त्यो सुधार भइरहेको छैन भने अरू जिल्लामा कसरी सुधार हुन्छ त?
नै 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 त्यसलाई यसरी लिनु, त्यो मैले त्यही भन्दैछु। अनि त्यो पानीवाला ल्याउँदाखेरि हामी के देख्यौँ, बोतल फिलिङमा धेरै राम्रो छ, 90-95% राम्रो छ, नेपाल सरकारले तोकेको मापदण्डभित्र छ होला, 1-2% तलमाथि, तर जारमा अहिले त्यतिसम्म गएनौँ हामी। दुईवटा एउटा क्रिटिकल मोमेन्ट के अरे प्यारामिटर भन्छौँ, लगभग लगभग 50-45 को बिचमा हामी छौँ र त्यसलाई हामी उकास्दैछौँ र हामीले उनीहरूलाई एउटा पिरियड दिइरहेको छौँ, या त नेपाल सरकारले तोकेको मापदण्ड निर्देशिका अनुसार हिँड, होइन भने बन्द गर, यो अवस्थामा आयो। त्यस्तै दुधको आउने तिन एउटा यसलाई नै यसलाई तपाईँलाई जुन विशाल बजारको कुरो सोध्नु भने त्यसलाई पनि म गर्दैछु।
म हजुरलाई मैले एउटा ध्यान आकर्षण गराउन चाहेँ।
यस्तै दुधको र अरू क्वालिटी भन्ने, अब विशाल बजारको जुन कुरो उठाउनु भयो या अरू के अरे हाम्रो सपिङ मलको उठाउनु भयो, ती सब कहाँबाट आएको, सबभन्दा बढी उनीहरू आयातित गरेको हो। हामीले पनि त्यो आयात कन्ट्रोल गर्नलाई हाम्रो विभागबाट प्री बोर्डर, बोर्डर र पोस्ट बोर्डर तिनटै काम गर्दैछौँ। जस्तो तपाईँले कुनै देशबाट खाद्य वस्तु आयात गर्नुपर्दा तपाईँले हामीसँग पहिला पर्मिसन लिनुपर्ने भयो, त्यो पर्मिसन
म यसैमा हजुरलाई एउटा कुरा के जोडेँ भने, हजुर काठमाडौँमा हुँदाखेरि या अरू यो विभागभित्र हुँदाखेरि तपाईँले अनुभव भयो कि भएन, त्यो कुराको अनुभूति भयो कि भएन कहिले?
हजुर हजुर,
तर अन्तर्राष्ट्रिय बजारबाट जो निर्यात हुने सामानहरू छ त्यो नेपालमै डुप्लिकेट बनाएर प्रयोग गरिएको देखिन्छ कतिपय, चाहे त्यो नेसनल ग्लोबली, चाहे कोकलाई मानौँ होइन, पेप्सीलाई मानौँ होइन, प्रायः चाहिँ एउटा हुन्छ।
त्यो हो हो हो,
अर्को कुरा यहाँ चाहिँ जुन इन्डियाको केही ब्रान्डहरू छ त्यसमा कहीँ लेदो भेटिन्छ, कहिले के भेटिन्छ होइन, त्यस्ता कुराहरू चाहिँ यहीँ उत्पादन भएको पनि देखिन्छ। एउटा कुरा त्यहाँबाट आयात नगरेरै यहीँबाट उत्पादन गरेर स्टिकर लगाएर आजभोलि के छ र कलर प्रिन्टर हुन्छ, हरेक कुरा टेक्नोलोजीमा अगाडि छ, हरेक कुरामा मान्छेले निकाल्यो, त्यो ट्याक्स लगायो, त्यो केमिकल हाल्यो, सिसीमा हाल्यो, प्याक गर्यो, बेच्न सुरु गरिदियो। त्यो के बुझ्यो भने त्यही कोको कोला हो कि केही त्यही पेप्सी हो कि होइन, त्यस्तो टाइपको पनि भइरहेछ।
होइन,
हेर्नुहोस् त्यो छ, हेर्नुहोस् त्यो नेपालमा छ।
सच कुरो, सच सच
अब तपाईँहरूले त्यसलाई कतिको नजिकबाट हेरिरहनु भएको छ होइन, जनताले प्रयोग त्यही फेयर लभली तपाईँको इन्डियाबाट आयात हुनुपर्ने हो, तर नेपालमै त्यो उत्पादन भइरहेको छ, त्यही काठमाडौँमा पनि छ होइन, तराई मधेसमा पनि त्यस्तै अवस्था छ होइन।
नै नै एकदम नजिकबाट हेरेछौँ। नै त्यही चिज त्यो म भन्दैछु के भन्दाखेरि जरुर त्यो त्यसलाई यसलाई यसरी कसरी मैले सिक्वेन्स जोडेको छु भन्दाखेरि, यदि एज अ तपाईँ उपभोक्ता बजारमा जाँदा खाद्य वस्तु किन्ने बेलामा कम्तीमा यो हेरिदिनुहोस् न, खाद्य प्रविधिले दिएको लाइसेन्स जसलाई अनुज्ञापत्र भन्छ, त्यो अनुज्ञापत्रको नम्बर लेखेको छ कि छैन, त्यो सिल गरेको छ कि छैन।
त्यही त समस्या मैले अघिदेखि भन्दैछु, त्यही चेतना जनतामा छैन।
हजुर,
हेर्नुहोस् जनताले के, आम मानिसले उपभोक्ताले के हेर्दो रहेछ भने डेट हेर्दो रहेछ।
होइन त्यो,
धेरै जानकार मान्छे छ भने डेट हेर्दो रहेछ।
हजुर हजुर
2 रुपियाँ सस्तो भयो भने तराई मधेसमा पहाड हिमालमा मान्छेले किन्दो रहेछ।
हजुर, हो हो हो,
हेर्नुहोस् त्यो डेट हेर्ने ठाउँ भनेको अलिकता जहाँ डेभलप सिटीहरू छ त्यहाँ हेरिन्छ, अलिक जानकार मान्छेहरू हेर्दा कहिले कहिले हामी पनि पर्छौँ कि त्यो त्यसमा हामीले हतार हतारमा किन ढिलो भइरहेछ, काममा जानु छ, अफिस जानु छ, सपिङ पनि गर्नु छ होइन, घर परिवारलाई लगेर छोड्नु पनि छ, फटाफट सपिङ गऱ्यौँ, हामीले त्यो सामान लिँदाखेरि के हो भने कहीँ फस्यौँ, कुनै सामानमा हामी फसिहाल्छौँ, पछि हेर्छौँ यो त डेट एक्सपायर रहेछ पसलमा, अब यो त हामीले दियौँ, अब तपाईँले प्रयोग गर्नुहोस्, केही पर्दैन, एक महिना त गएको छ होइन।
हजुर, हो हो, हजुर, जायज कुरो, एकदम जायज कुरो, जायज कुरो, हजुर, जायज जायज कुरो, हो हो
त्यो राख्नै नहुने हो त, किनभने पसलमा राखिन्न भने व्यवसायले किन बेच्छ?
हो हो
त्यो व्यवसायलाई त्यति त्यो निर्देशन त दिनुपर्छ तपाईँको विभागको अन्तर्गत कार्यालयहरूले कि अगर हामीले त्यो डेट एक्सपायर पसलमा तपाईँको सामान लगाएको या बिक्री गरेको पायौँ भने हामीले त्यो अनुसार अब जुर्माना कस्तो हुन्छ, 50,000, 1 लाख, 20,000, 10,000, अनि उसले त लाखौँको सामान उसले एक्सपायरको बेचेको छ भने के छ 50,000 तिर्न।
हो, होइन,
तपाईँहरूले त्यही रत्न पार्क त्यो विशाल बजारमा कतिपटक त्यो के अरे तालचा लगाउनु भयो कति उद्योगहरूमा, त्यसपछि त्यो खुल्यो, फेरि त्यही पसलहरू खुलेको देखिन्छ, त्यहीँ देख्यौँ हामीले, मिडियामा पनि आएको छ त्यो के अरे पुस्तकारी बनाएको कस्तो ढङ्गले गुणस्तरीय भएन, त्यहाँ चाहिँ मन्त्रीज्यूले आफै गएर तालचा लगाएको अवस्था पनि थियो कुनै बेला होइन।
हजुर, हो हो हो, छ छ छ छ,
तर फेरि त्यो पसल चलिरहेछ, तर गुणस्तरीय छ कि छैन त्यहाँ फेरि अर्को पटक अनुगमन भयो कि भएन?
नै नै यसलाई दुईटा पार्ट हेरिदिनुहोस्। अनुगमन लगभग लगभग हामीले प्रत्येक देशको प्रत्येक कुना भने भन्दैछु 43 ठाउँमै हामी गरिरहेछौँ। हामीलाई एउटा के भ्रम भयो भन्दाखेरि यो अनुगमन भनेको कस्तो भयो भन्दाखेरि स्पेसली चाडपर्वको बेला मात्रै भयो, सिजनल मात्रै भयो, त्यो होइन। यो हाम्रो दायित्व हो, डेली गर्नुपर्ने हामी गरिरहेछौँ। दोस्रो कुरो, यदि कुनै उपभोक्ताले कहीँ कुनै पसलमा यदि त्यस्तो किसिमको सामान हेरेको छ भने हामीलाई, अर्थात् हामी नभयो भने त्यहाँ स्थानीय प्रशासन या प्रहरी कुनै छ त्यसलाई एउटा सानो कम्प्लेन गरिदियो भने हाम्रो साथीहरू त्यहाँ पुग्छ र खाद्य ऐन अनुसारको कारवाही गर्ने हुन्छ। तेस्रो कुरो जुन जनचेतनाको कुरो भयो, त्यसमा के भन्दाखेरि नेपाल सरकारले आफूबाट गर्ने काम गरिरहेछन्, तर थर्ड पार्टी जुन कि तपाईँहरू मिडियाकर्मी साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, हो उहाँहरूको तपाईँहरूको धेरै ठुलो रोल हो। त्यो तपाईँहरूको मिडिया, इलेक्ट्रोनिक मिडिया होस् या प्रिन्ट मिडिया होस् या अब सुन्ने जुन रेडियोको मिडिया हो, प्रत्येक कुनामा गइरहेको छ, काप्चामा गइराखेको छ, प्रत्येक व्यक्तिसँग सरोकार राखिरहेछ र उहाँहरूले यो कुराहरू जुन अहिले हामी बसेर डायलग्स गरिरहेछौँ, यो कुराहरू उहाँहरूले सुन्नुभयो भने उहाँहरूले 2 रुपियाँ कम होइन, ल तेरो मूल्य के छ म तिर्छु, तर मलाई गुणस्तरीय वस्तु देऊ, यसले गर्दा म स्वस्थ हुन्छु भनेर यो चिज जानकारी पायो भने के भयो त? हामीले जुन जनचेतनाको कुरो भन्दा जनचेतना भनेको के भन्दाखेरि एउटा पढेर पनि आयो, तर एउटा पढेर पनि आयो। जब उसले शरीरले उसको भोग्छ अनि बुझ्छ कि वास्तवमा मेरो यस्तो भयो, यो खाएको कारणले गर्दा मलाई यो भयो, यो खाइदिएको भए मलाई यो राम्रो हुन्थ्यो। हो त यही चिजहरूको लागि जुन हामी धेरै ठाउँहरूमा यो टेबल टकहरू भयो, के अरे इन्टरभ्यूहरू भयो, प्रिन्टिङ मिडियाहरू भयो, त्यसमा हामी सब मिडियाकर्मी साथीहरूलाई यही आह्वान र अनुरोध के गर्छु भन्दाखेरि तपाईँहरू आफ्नो कलमबाट आफ्नो एरियाबाट यो सेक्टरमा राख्ने 60-62
म तपाईँलाई एउटा इन्टरनेसनल ब्रान्डहरू छ नेपालमा बिक्दैछ, त्यसलाई पनि त्यही सेवा त्यही मापदण्ड बनाइएको छ, फरक मापदण्ड छ, के छ?
नै त्यही माध्यम 60-62वटा मुद्दा हामी दायर गऱ्यौँ अहिले अदालत र जिल्ला प्रशासनमा। र यो जुन हर्लिक्सको कुरो गर्नुभयो नि, त्यो हर्लिक्स के हो त पहिला यो बुझौँ। तपाईँ एज अ कन्ज्युमर यो क्वेसन राइज गर्नुभयो, म एज अ खाद्य प्रविधिमा पोषण विज्ञको नाताले नै एकदम यो राम्रो कुरो, पोषण विज्ञको नाताले के भन्छौँ भन्दाखेरि तपाईँले आफ्नो घरमा फ्रिजमाथि हर्लिक्स राखेर म बुवालाई या आमालाई या बच्चालाई म हर्लिक्स खुवाउँदैछु भनेर त्यो के गर्नुभएको हो?
यो समाचार आइरहेको छ, मैले भने है
तपाईँ म धनी हुँ भनेर देखाउनु भएको हो। तपाईँ आफ्नो पडोसीलाई जलाउनको लागि गरिराख्नु भएको छ। एउटा हर्लिक्स 500 ग्रामको एकपल्ट हामी ग्लासमा 250 ml को पानीमा यदि 100 ग्राम हामी मिक्स गरेर दियो भने त्यहाँ उल्लेख गरेको वस्तु पाउनुहुन्छ। 100 ग्राम एकपल्ट दिनुभयो भने 5 पल्टमा त्यो हर्लिक्स गयो, कन्टेन्ट खत्तम भयो।
नहीं, त्यो विषय यो नेपालकै मिडियामा आएको त्यो समाचार रहेछ, त्यो रिपोर्ट रहेछ,
एकछिन सुन्नु न, अनि मैले बुझेँ नबुझेर म त्यसैलाई गर्दैछु।
त्यो तपाईँसँग पुग्यो कि पुगेन त्यो कुरा, त्यो तपाईँ हेर्नुभयो कि हेर्नु भएन?
नै सुनिरहेछौँ हामी, सुन्नु न। अब त्यो 5 पल्टमा भन्दा एक दिनमै 5 पल्ट खुवाउँदाखेरि त्यो 350 रुपियाँ या 500 रुपियाँको त गयो। हामी के गरिदियौँ भन्दाखेरि एकातिर हाम्रो इकोनोमी छैन, हामी के गर्यौँ 250 ml को पानीमा एक चम्चा हालिदियौँ, बास्ना मात्रै भयो। हामी भन्यौँ माया गर्दैछौँ, पोषण चिज खुवाउँदैछौँ, त्यो होइन। हामी के देख्यौँ भन्दाखेरि यसलाई हामी भन्छौँ के फल्टी फुड अपरेसन। तपाईँ गलत तरिकाबाट प्रोसेस गर्नुहुन्छ। जुन त्यहाँ प्रष्ट भनेको छ त्यो हेल्थ ड्रिङ्कवालाहरूको त्यहाँ उल्लेख छ प्रष्ट, यो सिरियल बेस हो, यसमा यति दुध यति चिनी भनेर त्यो इन्ग्रेडियन्टमा लेखेको हुन्छ। र यो खाएर डायबिटिज र प्रेसरको जुन कुरो हो, तपाईँ भात दाल तरकारी हामी जुन रेगुलर खाँदैछौँ त्यसबाट आउने इनर्जी यदि 100 इनर्जी आइरहेछ र तपाईँले युज गर्नुभएको छ 80 इनर्जी, त्यो 20 इनर्जी सधैँ स्टोर भएको कारणले गर्दाखेरि तपाईँको मसलमा, तपाईँको नसामा जुन फ्याट जम्यो त्यसको कारणले डायबिटिज र प्रेसर भयो। यो पनि एउटा फ्याक्टर हो।
भनेपछि त्यसको साइड इफेक्ट कुनै छैन, त्यो समाचार
नै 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 मैले नै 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 मैले साइड इफेक्ट छैन मैले भन्न खोजिरहेको छैन।
तथ्यहीन होइन।
मैले के भनिरहेको छु भन्दाखेरि हाम्रो जुन खानपान नै एकदम जायज कुरो
लाखौँ जनताले त्यो किन्दैछ। मैले त्यो सूचना समाचार हेरेँ, त्यसको रिपोर्ट हेर्दाखेरि त्यो अलिकता तथ्यहीन थियो होइन, तर चाहिँ प्रमाणित ढङ्गले चाहिँ त्यो समाचारलाई सम्प्रेषण गरेको त्यो अवस्थामा मैले के हेरेँ, त्यो राम्रो ढङ्गले त्यसलाई विश्लेषण गरिएको रिपोर्ट रहेछ त्यो।
नै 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 मैले बुझेँ, त्यही फेरि त्यही कुरो भन्दैछु। त्यसको बारेमा कसले भन्ने? पोषण विज्ञले भन्ने। तर हामी कहाँ जान्छौँ? डाक्टर साहब कहाँ? डाक्टर साहब डिजिज र मेडिसिनको कुरो गर्नुहुन्छ, पोषणको। डाक्टर साहब के खाउँ? चिल्लो अमिलो पिरो नखानुहोस् भन्नुहुन्छ डाक्टर साहब। नै सुन्नु सुन्नु न, नै नै सुन नै यो
फेरि म तपाईँलाई केन्द्रित गर्न चाहेँ त्यही विषयमा के यसलाई हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ।
म त्यो हर्लिक्सको बारेमा भन्दैछु। त्यही मैले भने जति हेल्थ ड्रिङ्क्स छ नि, त्यो हेल्थ ड्रिङ्क्स के हो भन्दाखेरि आवश्यक यदि त्यो आमाले दुध दिन सकिराखेको छैन, आमाको मृत्यु भयो, त्यो बच्चालाई पाल्नु छ।
60 सालको मान्छे पनि खाँदो रहेछ नि त त्यो त, बाहिर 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 कहीँ घुम्न गयो हर्लिक्स राखेर खाँदो रहेछ।
सुन्नु सुन्नु न, बच्चालाई पाल्नु, म भन्दैछु, म भन्दै
तर मैले त्यसलाई म त्यो विषयमा बढी डिस्कस गर्न चाहन्न, त्यो कुरा म बढी राख्न चाहन्न, किनभने त्यो मिडियामा आएको कुरा हो।
हजुर
त्यो तपाईँहरूसँग पुग्यो कि पुगेन, तपाईँ हेर्नुभयो कि हेर्नु भएन, त्यो कारण भयो कि भएन, त्यो प्रक्रिया कहाँसम्म पुग्यो भन्ने मात्रै मेरो उद्देश्य हो तपाईँसँग सोधेको मैले।
नै जायज कुरो नै हाम्रो नै नै हामी नै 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 त्यो एकदम जायज कुरो सोध्नु भएछ। त्यसको खानाले मात्रै डायबिटिज हुन्छ भनेको होइन, यो गलत कुरो होइन।
त्यो धेरै साइड इफेक्टहरू छ त्यसको, त्यो धेरै साइड त्यो रिपोर्टमा धेरै साइड इफेक्टको बारेमा निरीक्षण गरेको छ।
जुन होइन, त्यही भएर खाद्य प्रविधि गुण नियन्त्रण विभागको स्ट्यान्डर्ड बनाउँदाखेरि जुन हामी 135वटा खाद्य वस्तुको स्ट्यान्डर्ड बनाएछौँ, त्यसमा हामीले लेखिरहेछौँ एडेटिभ र प्रिजर्भेटिभ भनेको यति राख्ने। त्यही भएर हामी के भन्छौँ, रङ कति राख्ने 2 ppm, के अरे यसमा अरू जुन के अरे ढुसी हुने, एकछिन भन्दैछु, ढुसी नहुने केमिकल कति राख्ने त्यसमा तोकिएको छ 2 ppm या मतलब 100 ppm।
अनि फेरि म हजुरलाई
त्यो भनेको के भन्दाखेरि त्यतिसम्म तपाईँको शरीरले खायो भने,
नेपालको म तपाईँलाई फेरि म एउटा
एकछिन पहिला यसलाई सक्न दिनु न, यतिसम्म तपाईँको उद्योगले यदि राखेको छ प्रत्येक उद्योग, त्यही भएर त्यहाँ हाम्रो खाद्य प्रविधिको चारवटा शब्द हो, खाद्यको प्रविधि, त्यसको गुणलाई नियन्त्रण गर्ने, कुन वस्तु तपाईँ बनाउँदै हुनुहुन्छ, कस्तो टेक्नोलोजी हो, कुन केमिकल राख्दै हुनुहुन्छ, हामीसँग पर्मिसन नलिकन तपाईँ बजार प्रबन्धन गर्न सक्नुहुन्न। परिणाम के भयो भन्दाखेरि मैले भन्न खोजेको यो प्रोसेस फुड हो र प्रोसेस फुडको केही न केही साइड इफेक्ट हुन्छ, जसले गर्दाखेरि
त्यो त तपाईँले भनिदिनुपर्छ र विभागले त्यो जनतामा भन्नुपर्छ।
नै हामी नै
ल फेरि म अर्को सन्दर्भमा नेपालको बजार चाहिँ तपाईँले कतिको त्यसलाई त्यो नेपालको बजारलाई कुन ढङ्गले हेरिरहनु भएको छ, यो बजार कस्तो ढङ्गले गइरहेछ देशमा नेपालको बजार?
त्यसमा प्रष्ट लेखेको छ। अब यसमा हामीले बजारलाई हेर्दाखेरि सबभन्दा बढी यसलाई इफेक्ट पार्ने एउटा त इकोनोमी छँदैछ, अर्को एडभर्टाइज हो। हामी जे मिडियामा हेर्छौँ त्यही चिज किनेर ल्याउने कोसिस गर्छौँ। त्यो के हो, कसरी खाने हो, कहिले पनि त्यहाँ लेखेको चिज हामी के अरे हामी कार्यान्वयन गर्दैनौँ। परिणाम के भयो भन्दाखेरि हामी लिएर त आयौँ तर खान जानेनौँ। कसैलाई सोधौँ भन्दाखेरि ए पर्सनालिटी इस्यु आउँछ, ए यसलाई यो यति पनि आउँदैन भनेर लाजले हामी जाँदैनौँ। त्यसले गर्दा फेरि यही कुरो म उठाउँदैछु बार बार, कुनै खाद्य वस्तु प्रोसेस फुड हो भने त्यसमा लेखेकै हुन्छ डब्बामा कसरी खाने, त्यो यदि खाने त्यो यदि तरिका हामी अपनाइदियौँ भने मलाई पुरा विश्वास छ कि त्यसबाट कुनै किसिमको रोग नै।
त्यो चाहिँ त्यो त अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ महानिर्देशक सर।
ठिक छ हजुर। हजुर
अब हामी अन्तिममा म तपाईँलाई तपाईँको बाल्यकालका विषयमा सोध्न चाहेँ, किनभने तपाईँ यो समय यहाँसम्म आइपुग्दाखेरि एउटा गाउँबाट ग्रास लेभलबाट चाहिँ तपाईँले आज देशको एउटा चाहिँ नेतृत्व गर्ने ठाउँमा बसिरहनु भएको छ।
ठिक छ, जायज कुरो। हजुर
त्यो फेरि जनताको गाँस बास र उसको जीवनलाई राम्रो ट्र्याकमा लगाउने भनेको स्वास्थ्य हो।
हजुर
त्यो स्वास्थ्यलाई हेर्ने दृष्टिकोण, उसको खानेपिने व्यवस्थामा तपाईँले निगरानी गरिरहनु भएको छ, यो कतिको तपाईँलाई सरलता लाग्यो र आफू चाहिँ बालकालबाट आउँदाखेरि यहाँसम्म पुग्दाखेरि कस्तो लाग्यो क्या तपाईँलाई?
जायज कुरो। हजुर हजुर एकदम जायज कुरो गर्नुभएछ। म एउटा मध्यवर्गीय परिवार, यादव परिवारमा जन्मेँ, जुन कि सर्लाही जिल्लाको पहिला गम्हरिया गाउँपालिका के अरे थियो, आज त्यो नगरपालिका मलङ्गवा नगरपालिकामा 11 नम्बर वार्ड भइरहेछन्, जुन कि मलङ्गवा र नवलपुरको हाइवेसँग जोडिएको छ। त्यतिखेर मेरो हजुरबुवा 3 दाजुभाइ, माइलो हजुरबुवाको बुवा के अरे एउटा छोरो र दुईटा फुफू, त्यसको सन्तान म, जुन कि 5 दाजुभाइ भएँ। मेरो बाल्यकाल त्यही गाउँकै स्कुलमा बित्यो र गाउँको स्कुल र एकदम छोटकरी भन्दैछु, र मलङ्गवाको जुन कृष्णामतीको 1.5 किलोमिटरको दूरीमा 5 कक्षा पछि म बोर्डर्स भएँ।
छोटकरीमा भन्नु होला।
बोर्डर्स भएर त्यही होस्टेलमा बस्न थालेँ र त्यहाँबाट म 36 सालमा एसएलसी दिएँ र एसएलसी दिँदाखेरि 37 सालको जुन एउटा मुभमेन्ट भयो म त्यहाँबाट पास गरेँ, जहाँबाट फेरि मैले उच्च शिक्षाको लागि ठाकुरराम बहुमुखी क्याम्पस वीरगञ्ज आएँ, जहाँ कि 37 साल, 38 साल, 39 साल, 40 सालसम्म त्यहाँ भनौँ न त्रिभुवन युनिभर्सिटीको हामी त्यो 36 सालको एसएलसीवाला सबभन्दा पीडित ब्याच भयौँ, जहाँ कि 4 वर्ष लाग्यो आइएससी पास गर्न। त्यहाँबाट पास भइयो, त्यसपछि फुड टेक्नोलोजी धरान पढियो र त्यहाँबाट पढिसकेपछि पहिला प्राइभेटमा जब गरियो र त्यसपछि नेपाल सरकारको खाद्य प्रविधिमा के अरे लोकसेवा हामी कम्प्लिट गरेर अधिकृत रूपमा आइयो, जहाँ कि त्यसपछि ढाका युनिभर्सिटीबाट यही खाद्य पोषण फुड एन्ड न्युट्रिसनमा मास्टर डिग्री गरियो। र यो मेरो बाल्यकाल हेर्दाखेरि म एउटा मध्यवर्गीय परिवारबाट आएको, जहाँ कि खेतीपातीमाथि बढी इम्पोर्टेन्स दिने भयो, उसको परिवारमा सबै चिज हुने भयो, नुन र किरासन ओइल मात्रै किन्ने भए, अरू सब उत्पादित भए। हामी आर्यन समाजबाट आयौँ, त्यसबाट प्रशिक्षित भयौँ र हामीलाई के सिकाइयो भन्दाखेरि के अरे भगवान्लाई के अरे 56 प्रकारको भोग जुन हामी लगाउँदैछौँ हो, त्यो 56 प्रकारको भोग भनेको के हो भन्दा 56 भेराइटीको खाना भयो। यदि अहिले पनि हामी सबै चिजबाट थोरथोरै यदि खायौँ भने हाम्रो शरीरको लागि चाहिएको सबै पोषण चिज प्राप्त हुन्छ र मालन्युट्रिसन बडीको जुन डबल बर्डन मैले युज गरेको थिएँ कि धेरै मोटो हुनु या धेरै खेउटो हुनु, त्यो हुँदैन। तर हामी के गरिदियौँ भन्दाखेरि खाना चाहिँ खायौँ तर नचपाइकन, न के अरे त्यसको वातावरण बनाइकन हामीलाई तुरन्त खानुपर्ने, तुरन्त रिजल्ट दिनुपर्ने, जसको परिणाम के भयो त हामी बिरामी हुँदैछ। यसलाई मैले के भन्न खोजेँ भन्दाखेरि हामीले आफ्नो आयु आफू स्वस्थ हुनको लागि, आफ्नो आयुलाई लामो बनाउनको लागि यदि खाद्यको गुणस्तर, खाद्यको पकाउने तरिका र खाद्य त्यो पाकेको वस्तु खाने तरिका यदि हामीले चपाएर खान सक्यौँ भने एउटा गाँस हामी लिँदा कम्तीमा 8 देखि 32 पल्ट चपाउनु पर्छ।
अनि तपाईँ देश दौडामा पनि हुनुहुन्छ अहिले।
हजुर हजुर
देश दौडामा हुँदाखेरि जिल्लाहरूमा गतिविधिहरू पनि गरिराख्नु भएको छ, कार्यक्रमहरू गरिरहनु भएको छ, प्रशिक्षण दिइरहनु भएको छ, त्यसको मापदण्डहरूको विषयमा एउटा ब्रिफिङ गरिरहनु भएको छ।
हजुर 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 हजुर।
त्यो कुन ढङ्गले तपाईँले के सोचेर देश दौडामा हुनुहुन्छ र के गर्न खोज्नु भएको छ?
जस्तो हामीले भनौँ न यही नेपालगञ्जकै कार्यक्रमलाई लिएर आउँदाखेरि कसरी सहजीकरण गर्ने, एक दिन हिजो कार्यक्रम थियो व्यापारलाई कसरी सहजीकरण गर्ने, जहाँ कि हामीबाट दिने जुन व्यापारीलाई सुविधा हो, जुन के अरे भन्सारसँग जोडिएको सुविधाहरू हो, त्यसलाई कसरी सहज बनाउने, जुन आयात निर्यात गुण प्रमाणीकरण कार्यालयले दिने हो भने। अर्को के भन्दाखेरि यहाँ जस्तो नेपालगञ्जमा भएको होटलहरू, के अरे हाइवेमा भएको होटलहरू, यो नेपालगञ्जको टेरिटोरीमा क्षेत्रमा पर्ने होटलहरूलाई कसरी अनुगमन गर्ने, कसरी स्तरीकरण गर्ने र त्यसलाई कसरी एउटा कन्ज्युमरलाई, जुन कि हाम्रो भविष्य चाहिँ पर्यटनसँग जोडिएको छ, बाहिरको पर्यटन आउँदा हामीलाई हाम्रो होटलमा ऊ छिर्दा उसले देखोस् कि नेपाल सरकारको निगरानीमा यो होटल छ, यहाँ स्टिकर राखेको छ।
अनि के पाउनुभयो तपाईँले? बाँके घुमिरहनु भएको छ, बर्दिया जाँदै हुनुहुन्छ, धनगढी जानु होला, दाङ जानु होला, अनि के पाउनुभयो त?
हजुर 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 हजुर। अब यसमा नै
परिवर्तन के छ? पूर्व र पश्चिम, उत्तर दक्षिण, हिमाल पहाड, तराई, काठमाडौँ, होइन, के डिफरेन्ट पाउनुभयो?
हजुर, यसमा के देखियो भन्दाखेरि 10 वर्ष अगाडिको अवस्था र आज 10 वर्ष यहाँ आउँदाको अवस्था, पहिला 10 वर्ष अगाडि जुन 100 डिग्रीको प्रब्लम थियो त्यो झरेर अहिले 50 डिग्रीमा आइराखेको छ।
50% भइसक्यो।
धेरै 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 राम्रो भएर आउँदैछ। पहिला यहीँको होटल थियो, त्यति किसिमको त्यो पकाउने त्यो किचनको अवस्था, त्यो फोहोर फाल्ने अवस्था धेरै राम्रो देखिरहेछ।
अनि अब चाहिँ तपाईँले यो विभागबाट, यो विभागको कुराहरू हामी धेरै कुरा गऱ्यौँ, अब जनतालाई र उपभोक्ताहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर। ल, अन्तमा तपाईँको यो टेलिभिजनको माध्यमबाट म आम उपभोक्तालाई के एउटा सानो अनुरोध गर्न चाहन्छु भन्दा, तपाईँहरू यदि बजारमा जाँदा कुनै खाद्य वस्तु किन्दा त्यो वस्तु प्याक हुनु पर्यो। प्याक भएको वस्तुलाई नेपाल सरकारले अर्थात् खाद्य प्रविधि गुण नियन्त्रण विभागले दिएको जुन अनुज्ञापत्र हो त्यसको नम्बर हेर्नुहोस्, त्यसमा कसले उत्पादन गरेको, कहिले उत्पादन गरेको, कहिलेसम्म खाइसक्नु पर्ने हो, त्यसमा कसरी खाने जुन तरिकाहरू दिएको छ हो त्यो हेरेर त्यो मात्रै किन्नुहोस् र त्यो किन्नुभयो भने तपाईँ ठगिनुहुन्न, हामी यो एस्योर गराउन चाहन्छौँ। र यदि तपाईँले त्यो चिजलाई निग्लेक्ट गर्नुहुन्छ र त्यो वस्तु किनेर ल्याइसकेपछि तपाईँको पैसा पनि नाश हुन्छ र त्यो वस्तु खाँदाखेरि तपाईँ रोगी पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि नेपालमा उत्पादित वस्तुहरू यस्तो नेपाल सरकारले तोकेको मापदण्डको भित्र बसेर जुन उत्पादन गरेको छ र उसले त्यस्तो चिज किनिदिनु भयो भने धेरै राम्रो हुन्छ, तपाईँको स्वास्थ्यको लागि पनि राम्रो हुन्छ र नेपाल देशको लागि पनि राम्रो हुन्छ। यही नै अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ तपाईँलाई हाम्रो स्टुडियोमा आउनुभयो र यो खाद्य तथा प्राविधिक गुण नियन्त्रण विभागले के गर्दैछ र देश दौडामा हुनुहुन्छ त्यसको समेत शुभकामना दिँदै म तपाईँलाई धन्यवाद ज्ञापन गर्दै धन्यवाद दिन्छु।
हजुर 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 हजुर, धन्यवाद छ तपाईँको टिभीको माध्यमबाट जुन यो खाद्य प्रविधि गुण नियन्त्रण विभागको बारेमा काम कर्तव्य र आम सरोकारको विषय चासो र उपभोक्तालाई उपभोक्ता शिक्षाको बारेमा जुन तपाईँको पहल भयो, तपाईँको योबाट तपाईँको माध्यमबाट जुन यो शिक्षा हाम्रो उसमा उपभोक्ता समाजमा जान्छ, यसको लागि बहुत बहुत धन्यवाद छ। र आउने दिनमा यसरी नै तपाईँहरूको सहकार्य भएर यस्तो के अरे ज्ञानका कुराहरू, उपभोक्ता शिक्षाका कुराहरू यदि हाम्रो समाजमा गयो भने हाम्रो उपभोक्ताहरू सचेत हुन्छन् र त्यो ठगिनबाट जोगिन्छ र उसले तिरेको पैसाको सदुपयोग हुन्छ। यसको लागि बहुत तपाईँ र तपाईँको टिमलाई धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
धन्यवाद छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो उपेन्द्र राय, खाद्य तथा प्राविधिक गुण नियन्त्रण विभागका महानिर्देशक। उहाँसँग हामीले नेपालमा खाद्य वस्तुहरू कतिको गुणस्तरीय छ र कतिको अनुगमन तपाईँको कार्यालयले गर्दैछ, उहाँको देशभरिमा 46वटा कार्यालयहरू छ उहाँको विभाग अन्तर्गत 46 कार्यालयहरूले के गर्दैछ त्यो समेतलाई हेर्दै उहाँ देश दौडामा हुनुहुन्थ्यो। त्यसै क्रममा आज हाम्रो स्टुडियोमा उहाँलाई हामी निम्ताएका थियौँ। उहाँ आउनुभयो, यो उपभोक्तालाई जानकारी दिनुभयो। त्यसै क्रममा फेरि अर्को पात्रका साथ तपाईँहरूको माझमा प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल HD television. हस्, धन्यवाद, नमस्कार।
नेपाल HD television अब तपाईँ सँगसँगै।